सरकारका प्रवक्ताले बोलीमा लगाम नलगाउँदा सर्वत्र आलोचना अनि राजीनामा माग। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको अहिले विरोध भइरहेको छ। विरोधको कारण अरू केही होइन, उनको आफ्नै अभिव्यक्ति हो। नेकपा एमाले निकट पत्रकारहरूको संस्था प्रेस चौतारी नेपालको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा गुरुङले प्रहरी प्रमुखमाथि तुच्छ अभिव्यक्ति दिएका थिए। सङ्घीय प्रहरी ऐन कार्यान्वयनमा प्रहरी प्रमुखले असहयोग गरेको सन्दर्भ उठाउँदै आपत्तिजनक अभिव्यक्ति दिएका हुन्।
आफ्नो के अरे कर्मचारी र प्रहरी प्रशासन र निजामती नभएको सरकार सरकारी हुँदो रहेछ भने त्यो व्यवहारले पुष्टि गरेको विषय हो। आज पनि त्यो समस्या भोगिरहेकै छ। तर यो वर्ष चाहिँ हामी चाहिँ सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन चाहिँ फेरि चाहिँ कहिले आउने चाहिँ फर्किरहने त्यसो भइरहेछ नि। त्यो अब लन्च गर्ने कुरा हुन्छ। तर यो चाहिँ धेरै प्रश्नको विषय रहेछ। त्यहाँ काठमाडौँको चाहिँ मानसिकता, माइन्डसेट, यसको चाहिँ अवरोध चाहिँ एउटा मन्त्रीले, एउटा सरकारले, एउटा प्रधानमन्त्रीले कसरी हेर्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुन्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको भन्ने है। अर्को निजामतीको मुख्य सचिवले भन्न मिल्ने कि नमिल्ने, प्रहरीको आइजिपीले, आइएपिएको आइजिपीले भन्न मिल्ने कि नमिल्ने, सङ्घीय प्रहरी ऐन, सङ्घीयका शासन कानुन भनेर ल्याउनुपर्छ। हामी त्यो के अरे प्रोसेस अगाडि बढाउँछौँ।
नेकपा एमालेका अवसर पाइरहने नेतामध्ये हुन् गुरुङ, अहिले आलोचित बनेका छन्। सरकारका एक जिम्मेवार मन्त्रीले सुरक्षा निकायको प्रमुखमाथि त्यस्तो शब्द बोल्न मिल्ला, यो बहसको विषय बनेको छ। भनिन्छ, मानिसको बोली र बन्दुकको गोली निस्किएपछि पछुताउनु बाहेक विकल्प हुँदैन। बोलीमा लगाम लगाउन नसक्दा नेताहरू पटक पटक विवादित बन्दै आइरहेका छन्। बोलो कि पोल्यो भन्ने नेपाली उखान जस्तै अहिले गुरुङलाई आफ्नै अभिव्यक्तिले पोलिरहेको छ। उनको बोलीको आशय भन्दा पनि शब्द चयनले राजनीतिकर्मी चौतर्फी विवादको पात्र बन्ने हुन्। त्यसैले अहिले त्यही बोलीका कारण गुरुङमाथि राजीनामाको दबाब बढेको बढै छ। गुरुङ मात्र होइन, अरू नेताहरू पनि बोलीकै कारण पदबाट निस्कनु परेको उदाहरण प्रशस्तै छ। यसअघि पनि एमालेका मन्त्री शेरबहादुर तामाङ बोलीमा लगाम लगाउन नसक्दा राजीनामा दिनु परेको थियो। 2075 साउन 8 गते कानुन मन्त्री रहेका शेरबहादुर तामाङले पदबाट राजीनामा दिएका हुन्। बङ्गलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राहरूबारे दिएको अभिव्यक्ति विवादमा परेपछि तामाङले राजीनामा दिनु परेको थियो। त्यो बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनेको थियो। तत्कालीन कानुन मन्त्री तामाङलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजीनामा दिन निर्देशन नै दिएको थियो। चौतर्फी दबाब बढेपछि तामाङले राजीनामा बुझाएका थिए। यस्तै 2068 असोज 24मा तराई टुक्रिन सक्छ भन्ने अभिव्यक्ति दिएर विवादमा होमिएका तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारी पदमुक्त भएका थिए। भण्डारीको दल मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले उनलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरे लगतै त्यति बेलाका प्रधानमन्त्री बाबुराम भट्टराईले उनलाई पदमुक्त गरेका थिए। उनले पनि त्यो बेला आफ्नो अभिव्यक्तिको गलत व्याख्या भएको स्पष्टीकरण दिएका थिए। अहिले गुरुङले पनि आफूबाट कमजोरी भएको स्वीकार गरेका छन्, तर उनको स्वीकारोक्तिले मात्र उनको अभिव्यक्तिको बचाउ गर्न नसक्ने स्थिति देखिएको छ। उनको राजीनामा माग्नुपर्ने आवाज ठूलो स्वरमा गुन्जँदै गएको छ। नेपाल प्रहरीका पूर्व आइजिपीहरूको सङ्गठन पूर्व प्रहरी सङ्गठन प्रमुख मञ्चले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले माफी माग्नुपर्ने बताएका छन्। सञ्चार मन्त्रीले प्रहरी महानिरीक्षक आइजिपीको जिब्रो थुत्नुपर्ने भनेर अभिव्यक्ति स्वतन्त्रताको बरखिलाफको कार्य गरेको निष्कर्ष निकाल्दै मञ्चले यस्तो धारणा सार्वजनिक गरेको हो। मञ्चले निकालेको विज्ञप्तिमा भनिएको छ, यस मञ्च माननीय मन्त्रीज्यूलाई तत्काल उक्त वचन फिर्ता लिएर नेपाल प्रहरी सङ्गठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्नुहुन र आगामी दिनमा सुरक्षा निकाय उप टिप्पणी गर्नु पूर्व थप सचेत रहन आग्रह गर्दछ। पूर्व आइजिपी मञ्चले प्रधानमन्त्रीसँग त्यसबारे आवश्यक कदम चाल्न पनि अनुरोध गरेको छ। यस्तै सामाजिक सञ्जालहरूमा पनि गुरुङको आलोचना बढ्दो क्रममा छ। के अब उनले राजीनामा दिएर नैतिकता देखाउलान् त भन्ने धेरैको चासो छ।
अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि सार्वजनिक पदमा बसेका व्यक्तिले आफ्ना बाचा पूरा गर्न नसके वा आफ्ना कारण कसैको प्रतिष्ठा वा संस्थाको गरिमामा आँच पुगेमा राजीनामा दिने चलन छ। हुन त नेपालमा पनि केही नेताहरूले नैतिकता नदेखाएका भने होइनन्। नैतिकता नदेखाउने मन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गरेको उदाहरण पनि छ। गुरुङको विषयमा के होला सबैको चासो छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो विषय थाहा भइसकेको छ। उनले गुरुङलाई सामान्य सम्झाएर पठाइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङलाई विवादास्पद अभिव्यक्ति नदिन सचेत गराएका हुन्। प्रधानमन्त्री ओलीले सोमबार बालुवाटारमा नै बोलाएर अब बोल्दा विचार गर्नु भन्दै उनलाई सचेत गराएका हुन्। मन्त्री गुरुङले आफूले पोखरामा दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्रीले चासो राख्दै अब बोल्दा विचार गर्न सचेत गराएको जानकारी आफैले गराएका छन्। प्रधानमन्त्रीज्यूले मैले पोखरामा दिएको अभिव्यक्तिबारे के हो भनेर सोध्नुभयो। मैले सैद्धान्तिक रूपमा प्रहरी समायोजनबारे बोलेका थिएँ। प्रहरी महानिरीक्षकले संविधानमा उल्लेख भएको विषय कार्यान्वयन गर्दिन भन्न मिल्छ र भनी प्रश्न उठाएको जानकारी दिएँ, उनले भनेका छन्। प्रधानमन्त्रीज्यूले सोधेको प्रश्नको छोटो उत्तर दिन सुझाव दिनुभएको र अब विवाद आउने विषय ख्याल गरेर बोल्न सचेत गराउनुभयो, उनले भनेका छन्। सरकारको प्रवक्ता भएको हुनाले आगामी दिनमा सन्तुलित अभिव्यक्ति दिनेमा आफू सचेत रहेको पनि मन्त्री गुरुङले बताएका छन्। तर अहिले गुरुङको अभिव्यक्तिको विषय संसदसम्म पुगेको छ।
लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनले केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा सत्तारूढ दलकै सांसदले प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रहरी महानिरीक्षकबारे सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्।
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्।
यता काङ्ग्रेसका अर्का सांसद शङ्कर भण्डारीले त विज्ञप्ति नै निकालेर गुरुङलाई बर्खास्त गर्न प्रधानमन्त्री ओलीसँग आग्रह गरेका छन्। देशको शान्ति सुरक्षा कायम गर्ने जिम्मा लिएको प्रहरी संगठनको प्रमुखलाई नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्रीबाट सार्वजनिक स्थलमा अपशब्द व्यक्त भएकोमा मैले त्यसको घोर भर्सना गर्दै प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई बर्खास्त गर्न आग्रह गर्छु, भण्डारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शान्ति सुरक्षामा भविष्यमा कुनै तलमाथि हुन आएमा यसको जिम्मेवार स्वयं सरकार र प्रधानमन्त्री हुने पनि सांसद भण्डारीको चेतावनी छ। वाक चातुर्यलाई नेताको उपमा दिँदै गर्दा नेताहरू भने पटक पटक आफ्नै बोलीका कारण विवादमा तानिरहेका छन्। के पुराना पुस्ता के नयाँ पुस्ता, सबै नेताहरू बेला बेला बोलीकै कारण विवादमा तानिने गर्छन्। भनिन्छ नि, जिब्रोको गरिमा मिठो बोलीमा। नेताहरू बोल्दा आफू को हो र आफ्नो बोलीले कस्तो प्रभाव पार्ला त्यो सचेत हुन जरुरी देखिन्छ।